राष्ट्रपति रामचन्द्र पौडेललाई हृदयाघात, एन्जियोप्लास्टी गरिएको डाक्टरहरूको भनाई। अझ केही दिन अस्पताल राखिने। युद्ध अपराधको मुद्दामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अदालतको कारण देखाउ आदेश। रिटलाई सर्वोच्चले दियो अग्राधिकार। काठमाडौँको माइतीघरमा एक युवकद्वारा आत्मदाहको प्रयास। जनकपुरमा पनि एक युवकले गरे आत्मदाहको प्रयास। पशुपतिनाथमा चढाइएको जलहरीमा 10 केजी सुन भएको पशुपति क्षेत्र विकास कोषको दावी। सदस्य सचिव थापाले रुँदै भने, जलहरीमा 10 केजी सुन नपुगे जस्तो सुकै सजाय भोग्न तयार छु। पकुवामा पानी झरेपछि हर्षले रोए धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। सामाजिक सञ्जालमा बधाई र शुभकामना। बालुवाटारमा सत्तारूढ दलका शीर्ष नेताबीच बजेट संशोधन गर्ने सहमति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र इजरायली राजदूत गोडरबीच भेटवार्ता। छोटो समयका लागि प्रधान न्यायाधीश बन्दै हरिकृष्ण कार्की अनुमोदनको तयारी। सभापति शेरबहादुर देउवाले मार्ग प्रशस्त गर्नुपर्ने कङ्ग्रेस महामन्त्री गगन थापाको जिकिर। चित्रलाई विलासिताको वस्तुका रूपमा लिन नहुने परराष्ट्र मन्त्री एनपी साउदको टिप्पणी। राष्ट्रिय समावेशी आयोगले बजेट अभावका कारण काम गर्न नसकेको महिला तथा सामाजिक मामिला समितिको बैठकमा सांसदको भनाई। मधेसका मुख्यमन्त्री यादवलाई प्रतिपक्षी एमाले पनि विश्वासको मत दिने। फेवातालको सिमसार पुरेर बनाइएको प्लटिङमा पोखरा महानगरपालिकाले चलायो डोजर। महिलाको विभत्स हत्या गरी पोखरीको छेउमा गाडेर फरार रहेका व्यक्तिलाई जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गर्यो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको नियमित उडान सुरु। ट्याक्सीलाई 3 भागमा वर्गीकरण गरिँदै लग्जरी ट्याक्सी चढ्न अब दोब्बर शुल्क लाग्ने। साउदीको दमाममा सञ्चालन भएको शिविरबाट झन्डै 800 श्रमिकले गराए राहदानी नवीकरण। नेपालका थप 5वटा हिमाल व्यावसायिक आरोहणका लागि खुल्ला। कोशी प्रदेशका 85,000 पशुमा लम्पी स्किन रोग लागेको पुष्टि। 34 अङ्कले बढेर नेप्से 2000 बिन्दुमाथि पुग्यो। 4 अर्ब 12 करोड रुपैयाँको सेयर कारोबार। अर्थ समितिको निर्देशनपछि ब्रोकर लाइसेन्स प्रक्रिया फेरि रोकियो। जर्मनी र बेलायतले युक्रेनलाई दिएका लडाकु ट्याङ्क र गाडी कब्जा गरेको रुसको दावी। फाइभ नेसन्स बास्केटबलमा नेपालले पहिलो खेल भुटानसँग खेल्ने। सावित्रा भण्डारीले युरोपी क्लब हापोएल रानानाबाट खेल्ने। रूपन्देहीको तिलोत्तमामा 40 करोडको निजी लगानीमा क्रिकेट रङ्गशाला बन्दै। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी जन्डिस के हो, जन्डिसका लक्षण र जन्डिस भएको बेलामा खाना बार्नु पर्छ कि पर्दैन भन्ने विषयवस्तुमा केही टिप्स प्रस्तुत गर्छौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल जेठको 31 गते बुधबार, इस्वी सम्वत सन् 2023 जुन 14 तारिक। आज असार कृष्ण एकादशी, योगिनी एकादशी व्रत अनि आज विश्व रक्तदाता दिवस रहेको छ। सम्पूर्ण रक्तदान गर्ने रक्तदाताहरूमा धेरै धेरै शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ राष्ट्रपति रामचन्द्र पौडेललाई हृदयघात भएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेललाई हृदयघात भएको छ। मंगलबार बिहान असहज महसुस भएपछि राष्ट्रपति पौडेल सहित गंगालाल राष्ट्रिय हृदयरोग केन्द्र पुग्नु भएको थियो। अस्पताल स्रोतका अनुसार पौडेलको मुटुको दाहिनेतर्फ एउटा नसा 70% बन्द भएको पाइएको छ। श्वास प्रश्वास र छाती भारी हुने समस्या भएपछि अस्पताल आउनु भएको थियो। उपचारमा संलग्न एक चिकित्सकले भन्नुभयो, उहाँलाई मायोकार्डियल इन्फार्क्सन हृदयघात भएको हो। उहाँका अनुसार राष्ट्रपतिको मुटुको दाहिनेतिरको नसाबाट तार हालेर जाली खोलेर रगत सञ्चालन गरिएको छ। पौडेल छाती दुख्ने, भारी हुने, गाह्रो हुने लगायतका समस्या भएपछि अस्पताल पुग्नु भएको थियो। चिकित्सकका अनुसार एन्जियोप्लास्टी गरेपछि मुटुले कस्तो काम गर्छ भनेर अझै 2 दिन हेर्नुपर्ने हुन्छ। त्यसैले राष्ट्रपति पौडेललाई 2 दिन अस्पतालमा नै राखेर उपचार गर्ने तयारी छ। स्रोतका अनुसार अस्पताल निर्देशक डाक्टर चन्द्रमणि अधिकारी नेतृत्वको टोली राष्ट्रपति पौडेलको शल्यक्रिया गरेको बताइएको छ। तर अस्पताल भर्ना भएका र राष्ट्रपतिको विषयमा उहाँको सचिवालयले भने औपचारिक रूपमा कुनै जानकारी दिएको छैन। राष्ट्रपति पौडेलले शनिबार पनि गंगालालमै नियमित परीक्षण गराउनु भएको थियो। शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रका निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले विज्ञप्ति जारी गरी राष्ट्रपति नियमित स्वास्थ्य परीक्षणका लागि आएको र चिकित्सकको सल्लाह अनुसार एक दिन अस्पतालमै अब्जर्भेसनमा राखिने बताउनु भएको छ। त्यसो त चिकित्सकका अनुसार 50 वर्षभन्दा बढी उमेरका मानिसलाई हृदयघातको सम्भावना धेरै हुन्छ।
हृदयघात हुँदा छातीको बीच भागमा असह्य पीडा उत्पन्न हुन्छ। छातीको मध्य भागबाट देब्रेतिर कुनै गरौँ वस्तुले थिचेर असह्य पीडा भएको जस्तो महसुस हुने गर्छ। यसका साथै पेटको माथिल्लो भाग, पिठ्यौँ र देब्रे काँधमा सहनै नसक्ने गरी पीडा हुने गर्छ। हृदयघात भएका व्यक्तिलाई एक्कासी श्वास प्रश्वासमा समस्या आउने, पसिना आउने र वाकवाकी लाग्ने हुन्छ। दम बढ्ने, खुट्टा सुनिने, मुटु बेतालले धड्किने, चक्कर लाग्ने, घाँटीको रक्तनली फुल्ने वा चल्ने, त्यस्तै गरी साथमा ज्वरो पनि आउने हुन्छ। जिब्रो औँलाका टुप्पा निलो हुने पनि हृदयघातका लक्षण हुन्। हृदयघात भएका व्यक्तिले समयमै उपचार नपाई तत्काल मृत्यु पनि हुन सक्छ। 3 पटक हृदयघात भइसकेका व्यक्ति पनि समय उपचार पाएमा बाँच्न सक्छन्, तर पटक पटक हृदयघात हुँदा पनि मृत्युको सम्भावना बढी हुने गर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको युद्ध अपराधको मुद्दामा सर्वोच्च अदालतले विपक्षका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासमा भएको प्रारम्भिक सुनवाईपछि रिटलाई अग्राधिकार दिने आदेश समेत भएको छ। तत्कालीन माओवादीका बाल सैनिक लेलिन विष्टले युद्ध अपराधमा कारवाहीको माग गर्दै प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध रिट दर्ता गराएका थिए। नागरिकताको माग गर्दै काठमाडौँको माइतीघरमा एक युवाले आत्मदाहको प्रयास गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा नागरिकताको माग गर्दै आत्मदाहको प्रयास गरेका हुन्। जेठ 17 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको नागरिकता विधेयकमाथि सर्वोच्च अदालतले नागरिकता विधेयक कार्यान्वयनमा रोक लगाएपछि नागरिकता विहीन सङ्घर्ष समितिले माइतीघरमा निरन्तर प्रदर्शन गर्दै आएको थियो। सोही क्रममा एक युवकले मंगलबार आफैलाई पेट्रोल खन्याएर आत्मदाहको प्रयास गरेका हुन्। आत्मदाह प्रयास गर्ने मोरङ कटहरीका निरज कुमार कामत रहेको उल्लेख छ। उनी नागरिकताविहीन सङ्घर्ष समितिका सदस्य समेत हुन्। आत्मदाहको प्रयासपछि माइतीघर मण्डलामा सर्वोच्च अदालत र सरकारको विरोध भएको छ। उनीहरूले सर्वोच्च अदालतले आफूहरूलाई न्याय नदिएसम्म काठमाडौँमा आन्दोलन गरेर बस्ने चेतावनी पनि दिएका छन्। आफूमाथि पेट्रोल खन्याएपछि प्रहरीले उनको उद्धार गरेर ट्रमा सेन्टर लगेको छ। यसैबीच जनकपुर धाम उपमहानगरपालिका 1 मिल्स एरिया स्थित एक युवकले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेको अर्को समाचार छ। जनकपुर धाम 14 रजौल घर भएका अन्दाजी 30 वर्षीय रितेश दासले आत्मदाहको प्रयास गरेका हुन्। शरीरमा पेट्रोल छर्किरहेको देखेपछि स्थानीयले उनको उद्धार गरेका छन्। मिल्स एरियामा आइएमई मनी ट्रान्सफर सञ्चालन गरेका उमेश शाहसँग रितेशले 30 लाख रुपियाँ ऋण लिएका थिए। ऋण लिन उनले जनकपुर धामकै 4 कट्ठा 8 धुर जग्गा उमेशको श्रीमती सङ्गीता देवी शाहको नाममा रजिस्ट्रेसन पास गरेका थिए। तर ऋण लिएको 6 महिना नबित्दै उमेशले सो जग्गा बिक्री गरेपछि रितेश आत्मदाहको प्रयास गरेको बुझिएको जनाइएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरमा चढाइएको सुनको जलहरीमा 10 केजी नै सुन रहेको दावी गरेको छ। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले सो स्पष्टीकरण दिनुभयो। उहाँले सो जलहरीमा 10 केजी सुन नपुगे आफू फाँसीको सजाय भोग्न तयार रहेको पनि बताउनुभयो। आफूले पटक पटक सो जलहरीको सुन तौल लिन गरेको आग्रहलाई बेवास्ता गरेर राज्यले आफूलाई चोर करार गर्न खोजेको भन्दै सदस्य सचिव थापाले गहभरी आँसु पार्नुभयो। उहाँले आफ्ना दुई सन्तान रहेको र उनीहरूको भविष्य समेत अन्धकार हुने गरी आफूलाई सुन चोरको आरोप लगाइएको दुखेसो पोख्दै उहाँले राज्यको नीति यही हो भन्दै प्रश्न समेत गर्नुभयो। सदस्य सचिव थापाले आफूलाई पशुपति क्षेत्रको भेटी जग्गा लगायतका सम्पत्ति दुरुपयोग गरेर बाँच्नु नपर्ने पनि बताउनुभयो। उहाँले यो केसमा आफूले न्याय नपाए र आत्महत्याको बाटो रोज्नुपर्ने अवस्था आएको हो र भनेर सांसदहरूसँग जिज्ञासा समेत राख्नुभयो। सदस्य सचिव थापाले सो जलहरी प्रकरणको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन नगरी जताभावी आरोप लगाउन नमिल्ने बताउनुभयो। त्यस सम्बन्धमा आफूले महालेखा परीक्षकको कार्यालयमा यथार्थ जानकारी गराउँदा पनि गलत ढङ्गले प्रतिवेदन आएको उहाँको दावी छ। बैठकमा सांसदहरूले जलहरी प्रकरणबारे सदस्य सचिव थापासँग जिज्ञासा राखेका थिए। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुनसरीको धरान उपमहानगरपालिकाको 20 नम्बरको पकुवामा सोमबार मध्यराति 12:03 कोकाहा खोलाको पानी झर्यो। धरानका मेयर हर्क साम्पाङ राईले सुरु गरेको श्रमदान अभियानको 98 दिन पुग्दा करिब 41 किलोमिटर पाइप तानेर कोकाहामा पानी ल्याइएको हो। पानी आएपछि भावुक हुँदै आँसु झार्नुभएका मेयर साम्पाङ केही बेर बोल्नै सक्नु भएन। पानी कुरेर जागराम बस्नुभएका मेयर साम्पाङ हातमा हतौडा बोकेर पाइपबाट झरेको पानी छेउमा उभिएर एकछिन हेर्नुभयो, रुनुभयो अनि पानी हातले फिजाउँदै सबैतिर छर्किनुभयो, आफ्नो शरीर भिजाउनु भयो। त्यो देखेर पानी कुरेका धरानवासी पनि सँगै रोए, हल्ला गरे अनि नारा लगाए। 2 दिनदेखि कोकाहाको पानी नझारी घर नै नजाने भनेर मेयर साहब 20 नम्बर वडाको पकुवा नजिकै खोलामा नि हुनुहुन्थ्यो। पानी झरेपछि मेयरले आँसु थाम्न सक्नु भएन। त्यो देखेर हामी सबै रोयौँ। मध्यरातमा पानी झरेको ठाउँमा पुगेका रसिक थेबेले भन्नुभयो। मेयर राईले भावुक हुँदै घर नजाने घोषणा गर्दै रातभर पकुवा खोला किनारमा बस्नु भएको हो। पानी झरेको हेर्न आउनेलाई उहाँले भन्नुभयो, भोलि धरानमा उत्सव मनाउन आउनुहोला, कोकाहा खोलाको पानीले नुहाउनुपर्छ, उहाँको भनाइ छ। सँगै गएका सहयात्रीहरूका अनुसार मेयर निर्वाचित भएदेखि सबैभन्दा खुसी मेयर सोमबार नै देखिनु भएको थियो। पानी झरेपछि धरानका उपप्रमुख ऐन्द्र विक्रम बेघा पनि पकुवा पुग्नु भएको थियो। हामीलाई कतिले फोकडमा दुःख गरेको भन्दै आलोचना गरे, तर आज पानी ल्याउन सफल भएका छौँ, मेयर राईको सामाजिक सञ्जालमा हालिएको भिडियोमा श्रम अभियन्ताहरूले भनेका छन्। साम्पाङसँगै खानेपानी ल्याउने अभियानमा रहेर अहिले सचिवालय सदस्य समेत बनेका थेवेका अनुसार विष्णु पादुकाको शिरबाट पहाड र भिरको पाटो पाइप उचाल्दै 98 दिनमा पकुवाबाट पानी झारिएको बताइएको छ। कोकाहाको पानी पकुवामा 5.5 मिटरको पाइप भरी ल्याइएको छ। अब 3वटा ट्याङ्कीमा जम्मा गरेर वितरण गर्छौँ। थेवेका अनुसार कोकाहाको पानी ल्याउन सरकारी पैसा खर्च भएको छैन। श्रमदाताहरूले नै आफैले पैसा उठाएर कतिपयले पाइप नै किनेर खानेपानी ल्याएका छन्। उहाँले भन्नुभयो, अब हाम्रो धरानमा खानेपानीको त्यति धेरै समस्या हुँदैन। पानी आएको उपलक्ष्यमा धरानमा उत्सव नै हुँदैछ। सबैजना कोकाहाको पानीले नुहाउँदैछन्। हर्क साम्पाङ राईले सुरु गरेको श्रम अभियानबाट कोकाहाभन्दा अगाडि पकुवा, सर्दु, खुर्दु, खर्द, निशाने खोला, तामाखान, भालु खोलाको मुहानमा ट्याङ्की बनाएर पाइप जोडिएको छ। कतिपय मुहानमा केही दिन अघि पानी सुकेर समस्या आए पनि अहिले बिस्तारै पानी आउन थालेको थेवेले बताउनुभयो। दर्शक महानुभाव, एकजना जनप्रतिनिधिले जो पानीको नै मुद्दा उठाएर धरानमा चुनाव जिते अनि निरन्तर रूपमा जनतासँगै पानी खुवाउने एउटा मात्र अठोट पुरा गरेर जुन खालको आफ्नो अठोट पुरा हुँदाखेरि एउटा भावुक बनेर आँसु नै निकाले। अहिले सामाजिक सञ्जालमा सुरु सुरुमा मेयर भनेको चाहिँ आफै पाइप बोक्न जाने होइन, आफै गिटी कुट्न जाने होइन, उसले कार्यालयमा बसेर निर्देशन दिने हो, काम गराउने हो, व्यवस्थापन गर्ने हो भनिरहेका थिए। तर मेयर आफैले यो पानी ल्याएर धरानका जनताहरूलाई खुवाउनका लागि सफल हुनुभएको छ। त्यो एउटा अभियान सफल हुँदैछ। यसप्रति तपाईँ के भन्नुहुन्छ? हर्क साम्पाङका लागि तपाईँ एउटा कमेन्ट कम्तीमा गरिदिनु होला। उहाँको लागि के भन्नुहुन्छ आफ्नो कुरा सभ्य रूपमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सत्तारूढ दलका शीर्ष नेताहरूबीच आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा संशोधन गर्ने सहमति भएको छ। बजेटको विनियोजन असन्तुलित भएको गुनासो आएकाले ती गुनासोलाई सम्बोधन गर्ने सहमति भएको प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले बताउनुभयो। बजेट पारित नहुँदै केही शीर्षकमा मिलाउन मिल्छ भन्ने आएको छ। मिलेसम्म त्यसरी मिलाउने, नमिलेका विषयपछि बजेट पारित गरेपछि पनि मिलाउने भन्ने भएको छ, गजुरेलले भन्नुभएको छ। उहाँका अनुसार कम बजेट परेका क्षेत्रमा थप्ने, बढी भएका क्षेत्रमा घटाउने विषयमा नेताहरूबीच सहमति भएको हो। बजेट वक्तव्यमा उल्लेखित करका दर संशोधन हुने वा नहुने भन्ने विषयमा भने आफूलाई जानकारी नभएको गजुरेलले बताउनुभयो। खास गरी सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक रूपमा नै बजेट संशोधन गर्नुपर्ने बताउँदै आउनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र नेपालका लागि इजरायली राजदूत हनान गोडरबीच भेटवार्ता भएको छ। वसुन्धरा स्थित पार्टीको केन्द्रीय कार्यालयमा उहाँहरूबीच संक्षिप्त भेटवार्ता भएको र विश्वमै उत्कृष्ट मानिने इजरायली प्रविधि, ज्ञान र सिप प्रयोग गरेर नेपालका कृषियोग्य जमिन विशेष गरेर चितवनको इच्छा कामना गाउँपालिकामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल भएको केन्द्रीय सदस्य प्रतिभा रावलले जानकारी दिनुभयो। उहाँका अनुसार भेटवार्तामा अन्य समसामयिक विषयमा पनि कुराकानी भएको थियो। त्यस अवसरमा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी र अन्य केन्द्रीय सदस्यहरू पनि सहभागी रहेका थिए। आगामी साउनको 20 गतेबाट अनिवार्य अवकाशमा जान लाग्नुभएका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको छोटो समयका लागि प्रधान न्यायाधीश बन्नुहुने भएको छ। जेठको 32 गते संसदीय सुनवाई गरेर कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई अनुमोदन गर्न लागि छ। संघीय संसद संयुक्त संसद नियमावलीमा भएको व्यवस्था अनुसार प्रस्तावित प्रधान न्यायाधीश कार्की अनुमोदन हुने पक्का छ। संसदीय सुनवाईमा प्रस्ताव अनुमोदनका लागि बहुमत भए पुग्ने र अनुमोदन नगर्न 2/3 सदस्यको मत चाहिने भएकाले समितिमा रहेको मतको आधारमा कार्की छोटो समयका लागि प्रधान न्यायाधीश बन्नुहुने भएको संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवाले नेतृत्व हस्तान्तरण गर्न उपयुक्त हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले सभापति देउवाले नेतृत्व हस्तान्तरण गर्नु उपयुक्त हुने बताउनु भएको हो। उहाँले नेतृत्व हस्तान्तरण र प्रधानमन्त्री हुने विषयमा देउवाले मार्ग प्रशस्त गर्दा पार्टी र देउवाको हितमा हुने दावी गर्नुभयो। उहाँले अब देउवाले प्रधानमन्त्री पनि दावी गर्न नहुने बताउनुभयो। नेपाली जनताले कंग्रेसबाट नयाँ प्रधानमन्त्रीको खोजी गरेका कारण देउवाको विकल्पमा नयाँ अनुहार प्रस्तुत गर्नुपर्ने उहाँको भनाइरहेको छ। परराष्ट्र मन्त्री एनपी साउदले चित्रलाई विलासिताको वस्तुका रूपमा लिन नहुने बताउनु भएको छ। ललित कला प्रतिष्ठानमा चित्रकलाको अवलोकन पश्चात सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले चित्रहरू विलासिताका वस्तु नभई सृजनाको कुरा र युगको प्रतिबिम्ब भएको बताउनुभयो। उहाँले युगलाई भावी पुस्तामा चिनाउने भनेकै चित्रकला एउटा माध्यम रहेको बताउनुभयो। उहाँले चित्रकलालाई विदेशमा पनि निर्यात गरी नेपालको कला, संस्कृति र इतिहासलाई विश्वमाझ फैलाउन जरुरी रहेको बताउनुभयो। परराष्ट्र मन्त्री साउदले चित्र मनका भावहरूको अभिव्यक्ति भएको पनि बताउनुभयो। राष्ट्रिय समावेशी आयोगले बजेट अभावका कारण काम गर्न नसकेको बताएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राष्ट्र तथा महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै आयोगकी कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाले बजेट अभावका कारण कार्यक्षेत्रभित्रका कामहरू पनि गर्न नसकिएको बताउनु भएको हो। उहाँले कार्यक्षेत्रका आधारमा सरकारले बजेट छुट्याउनु पर्ने भए पनि त्यसो नगरेको गुनासो गर्नुभयो। उहाँले बजेट अभाव हुनु आयोगको सबैभन्दा ठूलो चुनौती रहेको उल्लेख गर्नुभयो। अध्यक्ष ओझाले बजेट अभावका कारण विज्ञ समूह पनि राख्न नसकेको बताउनु भएको छ।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई नेकपा एमाले पनि विश्वासको मत दिने भएको छ। नेकपा एमाले सरकारबाट बाहिरिएकै कारण मुख्यमन्त्री यादवले प्रदेशसभा बैठकमा विश्वासको मत लिन लाग्नु भएको हो। मुख्यमन्त्री यादव विश्वासको मतका लागि प्रदेशसभा बैठकमा प्रस्ताव प्रस्तुत गर्दै सबै दलसँग मत दिन आग्रह समेत गर्नुभयो। मुख्यमन्त्रीको प्रस्तावमा सुरु भएको छलफलमा सुरुमै नेकपा एमालेका सांसद दिपेन्द्र ठाकुरले बोल्दै समर्थन गर्ने बताउनुभयो। नेकपा एमालेका समर्थनमा जसपा संसदीय दलका नेता यादव मुख्यमन्त्री नियुक्त हुनुभएको थियो, तर सत्ता समीकरण बदलिएपछि चैतको 21मा सरकारबाट नेकपा एमाले बाहिरिएको थियो र जेठ 1 गते समर्थन फिर्ता लिएको थियो। पोखरा महानगरपालिकाले फेवातालको सिमसार क्षेत्र पुरेर बनाइएको प्लटिङमा डोजर चलाएको छ। महानगरपालिकाको नगर प्रहरीको टोलीले मंगलबार डोजर चलाएर प्लटिङ भत्काएको हो। महानगरको अनुमति बिना सिमसार क्षेत्रमा गरिएका प्लटिङहरू भत्काइएको महानगरका नगर प्रहरी प्रमुख पुरुषोत्तम थापाले जानकारी दिनुभयो। मेयर धनराज आचार्यले सिमसार क्षेत्रका सबै प्लटिङ डोजर लगाएर भत्काउन सोमबार नगर प्रहरीलाई निर्देशन दिनुभएको थियो। देवेन्द्र केसी र प्रकाश केसीको जग्गामा बनाइएका प्लटिङ भत्काइएको हो। सिमसार क्षेत्र पुरेर धमाधम प्लटिङ भइरहेको समेत महानगरले कुनै कारवाही गर्न नसकेको भन्दै महानगरपालिका मेयर धनराज आचार्यको चर्को आलोचना भइरहेको थियो। पामेका स्थानीयवासीले आफ्नो जग्गा प्लटिङ गर्न पाउनुपर्ने माग राख्दै आइतबार महानगरमा प्रदर्शन गरेका थिए। महिलाको विभत्स हत्या गरी पोखरीको छेउमा गाडेर फरार रहेका एक व्यक्तिलाई जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले जेठको 28 गते अन्दाजी 5 बजेको समयमा धनुषाको मिथिला बिहारी नगरपालिका वडा नम्बर 8 तारपट्टी स्थित पोखरीको छेउमा वर्ष अन्दाजी 42 की उषा दासको हत्या गरी गाडेको अवस्थामा शव भेटिएको थियो। शव सर्न लागेको अवस्थामा फेला परेपछि हत्या गर्ने व्यक्तिको खोज तलास सुरु गरिएको थियो। अनुसन्धानमा जिल्ला 12 कलैया नगरपालिका 18 घर भई झरकपुर स्थित घर बनाउने काम गर्दै आएका गोकुल महतो धानुकको छोरा वर्ष अन्दाजे 22 का ओमलाल मण्डलको संलग्नता रहेको खुलेको थियो। प्रहरीले थप अनुसन्धानका क्रममा चितवनको हाकिम चोकबाट उनलाई पक्राउ गरेको थियो। तत्पश्चात अनुसन्धानका क्रममा ओमलाल मण्डल र उषा दासबीच अनैतिक सम्बन्ध रहेको, ओमलाललाई निज मृतकले विवाह गर्न भने पनि अस्वीकार गरेपछि ओमलाललाई निज मृतक महिलाले नै घरमा जबरजस्ती ल्याउने गरेको खुलासा भएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले अनुसन्धानका क्रममा जेठको 25 गते राति अन्दाजी 7 बजे 2 बीच विवाहकै विषयमा विवाद हुँदा ओमलालले एक थप्पड हानेको र थप्पड हान्नासाथ मृतक बाहिर निस्की भाग्न लाग्दा घाँटीमा समाती घाँटी थिचेर हत्या गरेको र पोखरीको छेउमा लगी गाडेको पत्ता लागेको उहाँले बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा मंगलबारदेखि नेपाल एयरलाइन्सले नियमित उडान र अवतरण सुरु गरेको छ। मलेसियाको कुआलालम्पुरबाट मंगलबार आएको नेपाल एयरलाइन्सको एयरबस 320 भैरहवा ल्यान्ड गर्यो। सोमबार काठमाडौँबाट कुआलालम्पुरतर्फ उडेको एयरबस 320 जहाज मंगलबार कुआलालम्पुरबाट सिधै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा अवतरण गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सले कुआलालम्पुरबाट सातामा 2 व्यावसायिक उडान गर्ने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भैरहवाबाट दिल्ली उडानका लागि भारतसँग हवाई रुटको अनुमति लिन सरकारले प्रयास गरिरहेको बताउनुभयो। उहाँले छिट्टै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुने बताउनु भएको छ। मन्त्री किराँतीले विमानस्थल नियमित रूपमा र पूर्ण रूपमा सञ्चालनका लागि प्रचार र बजारीकरण 10 गुणाले बढाउन नेपाल एयरलाइन्सलाई निर्देशन दिनुभयो। उहाँले वायु सेवा निगमका विमानहरूलाई घाममा सुकाएर राख्ने छुट निगमलाई नभएको पनि बताउनुभयो। सरकारले ट्याक्सीका रूपमा प्रयोग हुने गाडीलाई 3 भागमा वर्गीकरण गर्ने तयारी गरेको छ। यातायात व्यवस्था विभागले ट्याक्सीलाई वर्गीकरण गर्ने गरी ट्याक्सीका रूपमा प्रयोग हुने गाडी सम्बन्धी मापदण्ड 2080 को मसौदा जारी गरेको छ। विभागले यो मसौदाका सम्बन्धमा आउँदो असारको 4 गतेभित्र वस्तुपरक सल्लाह, सुझाव तथा राय परामर्श इमेल र फेसबुक पेज मार्फत पठाउन अनुरोध गरेको छ। मसौदा अनुसार अब ट्याक्सीलाई साधारण, अर्डिनरी, विशेष, डिलक्स र विशिष्ट लग्जरी गरी 3 भागमा वर्गीकरण गरिनेछ। विभागले ट्याक्सीको आकार, यान्त्रिक क्षमता र उपलब्ध सुविधाका हिसाबले वर्गीकरण गर्ने तयारी गरिएको हो। अर्डिनरी ट्याक्सी न्यूनतम 800 सीसी क्षमता वा सोभन्दा माथिको इन्जिन भएको र विद्युतीय गाडीको हकमा ब्याट्रीमा सञ्चित हुने ऊर्जा किलोवाट our र गाडीको कुल भार केजी बीचको न्यूनतम अनुपात 0.012 हुनुपर्नेछ। त्यस्तै ट्याक्सीमा मनोरञ्जनका लागि कम्तीमा गाडीको अगाडि र पछाडि साउन्ड सिस्टम स्पिकरको सुविधा हुनुपर्नेछ। डिलक्स ट्याक्सी न्यूनतम 1200 सीसी क्षमता र त्योभन्दा माथिको इन्जिन भएको र विद्युतीय गाडीको हकमा ब्याट्रीमा सञ्चित हुने ऊर्जा किलोवाट our र गाडीको कुल भार केजीको बीचको न्यूनतम अनुपात 0.19 हुनुपर्ने, 0.019 हुनुपर्नेछ। त्यस्ता ट्याक्सीमा sound system speaker, touch screen सहितको कम्तीमा एउटा डिस्प्ले, विद्युतीय स्विचबाट खोल्ने र बन्द हुने झ्याल, स्वचालित वातानुकूलित प्रणाली, पछाडि रिडिङ ल्याम्पको सुविधा हुनुपर्ने मापदण्ड प्रस्ताव गरिएको छ। मस्यौदा अनुसार लग्जरी ट्याक्सीको हकमा न्यूनतम 2000 सीसी क्षमता र त्योभन्दा माथिको इन्जिन भएको र विद्युतीय गाडीको हकमा ब्याट्रीमा सञ्चित हुने ऊर्जा किलोवाट our र गाडीको कुल भार केजी बीचको न्यूनतम अनुपात 0.025 हुनुपर्नेछ। विभागले ट्याक्सीको वर्गीकरण अनुसार भाडा दर समेत प्रस्ताव गरेको छ। जसअनुसार वर्गको ट्याक्सीको हकमा अहिले नेपाल सरकारले ट्याक्सीका लागि तोकेको भाडा दर नै कायम हुनेछ भने डिलक्स ट्याक्सीको भाडा दर अर्डिनरीको तुलनामा 20% भन्दा बढी हुनेछ। साथै विभागले लग्जरी ट्याक्सीका लागि अर्डिनरी ट्याक्सीको भाडा दर भन्दा 100% अर्थात् दोब्बर भाडा दर प्रस्ताव गरेको छ। साउदी अरेबियाको पूर्वी क्षेत्रको दमाममा सञ्चालन भएको राहदानी सेवा शिविरबाट झण्डै 800 जना श्रमिकले राहदानी नवीकरणका लागि आवेदन दिएका छन्। साउदीमा रहेको नेपाली दूतावासका अनुसार गएको शुक्रबार र शनिबार सञ्चालन भएको शिविरमा 796 जनाले राहदानी नवीकरणको आवेदन दिएका छन् भने 1200 जनाभन्दा बढीको नवीकरण गरिएको राहदानी वितरण गरिएको उल्लेख छ। शिविरमा 2500 भन्दा धेरै श्रमिक उपस्थित थिए। दूतावासले साउदीमा रहँदा आइपर्ने साझा समस्या, त्यसको समाधानको उपाय तथा त्यहाँ रहँदा गर्न हुने र गर्न नहुने विभिन्न विषयबारे जानकारी समेत दिएको जनाएको छ। दूतावासले गैर आवासीय नेपाली सङ्घसँगको समन्वयमा साउदीको राजधानी रियादभन्दा झण्डै 400 किलोमिटर टाढा रहेको दमाममा राहदानी शिविर सञ्चालन गरेको हो। यस्ता शिविर सञ्चालन नभएको बेलामा भने यस क्षेत्रबाट राहदानी नवीकरणका लागि श्रमिकहरू रियादमा रहेको नेपाली दूतावाससम्म आउनुपर्ने बाध्यता छ। दूतावासले बेला बेलामा यस्तो शिविर सञ्चालन गर्ने गरेको छ। नेपालका थप 5वटा हिमाल व्यावसायिक आरोहणका लागि खुल्ला भएका छन्। सिन्धुपाल्चोकको कमा रहेको जुगल हिम श्रृङ्खलामा पर्ने 5वटा हिमाल आरोहणका लागि खुल्ला गर्ने मन्त्री परिषदको निर्णय राजपत्रमा प्रकाशित भएसँगै ती हिमालमा व्यावसायिक आरोहणको बाटो खुलेको पर्यटन विभागले जनाएको छ। आरोहण खुल्ला गरेका हिमालको उचाइ 5922 मिटरदेखि 6591 मिटरसम्म रहेको छ। यी हिमालहरू काठमाडौँबाट नजिक रहेकाले आरोहीको आकर्षण हुन सक्ने व्यवसायीहरूले बताएका छन्। थप 5 सहित नेपालमा सरकारले आरोहण खुल्ला गरेका हिम चुचुराको संख्या 419 पुगेको छ। कोशी प्रदेशका 85,000 पशुमा लम्पी स्किन संक्रमण पुष्टि भएको छ, जसमध्ये 1100 पशु मरिसकेको उद्योग कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। मोरङको उत्तरी भेगका गाई भैँसीमा लम्पी स्किन रोगको संक्रमण बढ्दो छ। चरणका लागि जंगल जाने गाई भैँसीमा बढी मात्रामा संक्रमण देखिएको भेलबारीका पशु विकास अधिकृत बाबुराम बस्नेतले बताउनुभयो। बेलबारी 11 लक्ष्मी मार्गका चक्रप्रसाद नेउपानेका गोठका 5वटै गाई बाछा लम्पी स्किन रोगबाट संक्रमित छन्। संक्रमित मध्ये एउटा बाछो मरिसकेको नेउपानेले बताउनुभयो। उहाँका जस्तै गाउँका धेरै गाई भैँसी संक्रमित भएका छन्। पशु विकास अधिकृत बाबुराम बस्नेतका अनुसार बेलबारीमा मात्र 200 भन्दा धेरै गाई गोरुमा लम्पी स्किन रोगको संक्रमण देखिएको छ र केही भैँसीमा पनि लक्षण देखिएको जनाइएको छ। साताको तेस्रो दिन पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 37.17 अङ्कले बढेर 2020.64 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा बिमा, होटल र व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। बजारसँगै कारोबार रकममा पनि निकै सुधार आएको छ। सोमबार 2 अर्ब 88 करोड रुपियाँको कारोबार भएकोमा मंगलबार 270वटा कम्पनीको 1 करोड 8 लाख कित्ता शेयर 4 अर्ब 12 करोड 66 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 27 करोड 66 लाख रुपियाँको शेयर किनबेच भएको छ। मंगलबार सबैभन्दा धेरै विन नेपाल लघुवित्त, बुलुङ इनर्जी विकास कम्पनी र सिटी होटलको शेयर 10%ले बढेको छ। सबैभन्दा धेरै युनिलिभर नेपाल कम्पनीको शेयर 3% भन्दा धेरै घटेको जनाइएको छ। सर्वोच्च अदालतको आदेशपछि अघि बढेको धितोपत्र व्यापारी र धितोपत्र दलाल ब्रोकर अनुमति लाइसेन्स प्रक्रिया संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको निर्देशनपछि फेरि रोकिएको छ। अर्थ समितिको सोमबार बसेको बैठकले नयाँ धितोपत्र व्यापारी र स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया रोक्न निर्देशन दिएको हो। अर्थ समितिले अर्थ मन्त्रालय र नेपाल धितोपत्र बोर्डलाई पत्र पठाउँदै उक्त निर्णय कार्यान्वयन गर्न भनेको छ। त्यस्तै समितिबाट विस्तृत अध्ययन गरी अर्को निर्णय नभएसम्मका लागि नयाँ स्टक एक्सचेन्जको स्थापनाको काम कारबाही अगाडि नबढाउन पनि निर्देशन दिइएको छ। आगामी बैठकमा अर्थ मन्त्रालय र नेपाल धितोपत्र बोर्डका पदाधिकारीलाई बोलाएर यस विषयमा थप छलफल गर्ने निर्णय पनि अर्थ समितिको बैठकले गरेको छ। अहिले अर्थ समितिले रोकेको धितोपत्र व्यवसायीको लाइसेन्स प्रक्रियालाई यसअघि सर्वोच्च अदालतबाट भने अगाडि बढ्न फैसला भइसकेको छ। रुसले जर्मनी र बेलायतको युक्रेनलाई दिएका अत्याधुनिक लडाकु ट्याङ्क र बख्तरबन्द गाडी कब्जा गरेको दावी गरेको छ। जापोरिजियामा युक्रेनी सेनासँगको लडाईँका क्रममा जर्मनीले दिएको लियोपार्ड ट्याङ्क र अमेरिकीमा निर्मित ब्राडली इन्फन्ट्री ब्रान्डका बख्तरबन्द गाडीहरू कब्जा गरेको रुसले जनाएको छ। ट्याङ्क र गाडी कब्जा गरिएको भिडियो रुसको रक्षा मन्त्रालयले मेसेजिङ एप टेलिग्राममा पोस्ट गरेको छ। रुसले कब्जा गरिएका ट्याङ्क र गाडीलाई आफ्नो जितको ट्रफी र युक्रेनसँगै उसलाई सहयोग गर्ने पश्चिमा देशको हारका रूपमा व्याख्या गरेको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। युक्रेनले आफ्ना सहयोगीहरूलाई रुसले कब्जा गरेको क्षेत्र पुनः प्राप्तिका लागि थप हतियार सहयोगका लागि आग्रह गरिरहेको छ। यसैबीच जर्मनीले युक्रेन युद्धमा रुसले कब्जा गरेको र ध्वस्त बनाएको बदलामा थप ट्याङ्क र हतियार पठाउन नसक्ने जनाएको छ। जर्मनीको रक्षा मन्त्रालयले युक्रेनलाई सहयोग गरेका मध्ये कतिपय ट्याङ्क ध्वस्त भएको र कतिपय रुसले कब्जा गरेको हुन सक्ने स्वीकार गर्दै त्यस्तै थप हतियार पठाउन नसक्ने उल्लेख गरेको छ। आफ्नो देशले दिएका हतियार रुसले कब्जा गर्नु दुःखद भएको पनि जर्मनीको भनाइरहेको छ। मालदिप्समा हुने फाइभ नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपमा नेपालले पहिलो खेल भुटानसँग खेल्ने भएको छ। मालदिप्स बास्केटबल संघले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले आज भुटानसँग खेल्दै च्याम्पियनसिपको सुरुवात गर्नेछ। दक्षिण एसियाका भारत र श्रीलङ्का बाहेक बाँकी 5 देशले प्रतिस्पर्धा गर्ने च्याम्पियनसिप राउन्ड रोबिनका आधारमा खेलाइनेछ। जसअनुसार नेपालले दोस्रो खेल पाकिस्तानसँग बिहिबार खेल्नेछ भने बङ्गलादेशसँग शनिबार तेस्रो खेल खेल्नेछ। त्यस्तै नेपालले लिगको आफ्नो अन्तिम खेल आउँदो आइतबार मालदिप्ससँग खेल्नेछ। लिग चरणपछि शीर्ष 4 टोली सेमिफाइनल प्रवेश गर्नेछन्। सेमिफाइनलको दुवै खेल जुनको 20मा हुनेछ। फाइनल खेल जुन 22मा हुनेछ। सतीश प्रधानको कप्तानीमा रहेको नेपाली टोली च्याम्पियनसिपका लागि मालदिप्स पुगिसकेको छ। नेपाली टोलीका अन्य खेलाडीहरूमा विनोद महर्जन, विजय बुर्जा, निकेश राखल मगर, मबिन्द्र भण्डारी, अजय कुशवाहा, दिवेश्वर शाह, आयुष सिंह, निश्चल महर्जन, मनिष केसी, असीम श्रेष्ठ र श्रेयस बहादुर शाह रहनु भएको छ। निकेश मगर र श्रेयस बहादुर शाह पहिलोपटक फुटकोर्टका लागि राष्ट्रिय टिममा परेको उल्लेख छ। त्यस्तै प्रशिक्षकमा विपिन कपाली र नेप्रे श्रेष्ठ तथा व्यवस्थापकमा सुशील गुरुङ रहेको जनाइएको छ। नेपालको पुरुष बास्केटबल टिमले सन् 2019 डिसेम्बरमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागपछि पहिलोपटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको हो। नेपाली राष्ट्रिय फुटबल टोलीकी मुख्य खेलाडी सावित्रा भण्डारीले युरोपेली क्लबबाट खेल्ने भएका छन्। सावित्राले आफू इजरायलको शीर्ष डिभिजन क्लब हापोएल रानानामा आबद्ध भएको जानकारी दिएकी छिन्। क्लबले सामाजिक सञ्जाल फेसबुकमा सावित्रालाई बधाई दिँदै उनलाई अनुबन्धन गर्न पाउनु गर्वको कुरा भएको उल्लेख गरेको छ। सावित्राले यसअघि भारत, मालदिप्सका क्लबबाट खेले पनि पहिलो पटक युरोपेली क्लबबाट खेल्न लागेकी हुन्। उनले आफ्नो लामो समयदेखिको सपना पूरा हुन थालेकोमा निकै उत्साहित रहेको बताएका छन्। केही हप्ता अघि भारतमा सम्पन्न भारतीय शीर्ष महिला लिगमा सावित्राले 10 खेलमा 29 गोल गर्दै गोकुलम केरलालाई उपाधि दिलाएकी थिइन्। रूपन्देहीको तिलोत्तमामा 40 करोडको निजी लगानीमा क्रिकेट रङ्गशाला बन्ने भएको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 17 स्थित पूर्व दरखसवामा 25,000 दर्शक क्षमताको रङ्गशाला निर्माण कार्य सुरु भएको हो। गुल्मीको मदानी गाउँपालिका 4 काभ्रे घर भई हाल अस्ट्रेलियाको सिडनीमा सूचना प्रविधि सम्बन्धी व्यवसाय गर्दै आउनुभएका विनोद कुँवरले निजी लगानीमा एक्स्ट्रा टेक ओभल क्रिकेट मैदान बनाउन लाग्नु भएको हो। 5 बिघा क्षेत्रफलमा निर्माण गर्न लागि यो रङ्गशालालाई निजी लगानीमा बन्ने नेपालकै पहिलो क्रिकेट रङ्गशाला भएको दावी गरिएको छ। अस्ट्रेलियाको सिडनीमा रहेको IT training institute Extratech Oval प्रालीका निर्देशक विनोद कुमार र चिफ अपरेटिङ अफिसर सुदिशा गौतमको स्वामित्वमा यो रङ्गशाला रहेको छ। एक्स्ट्राटेक ओभल क्रिकेट मैदान नाम दिइएको रङ्गशालाको सोमबार एक कार्यक्रमका बीच तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले शिलान्यास गर्नुभयो। क्रिकेट मैदानको शिलान्यास गर्दै नगर प्रमुख खाँडले तिलोत्तमामा निर्माण गर्न लागि रङ्गशालालाई स्थानीय सरकारको पूर्ण साथ रहने बताउनुभयो। समाचार पार्टी न्युज बुलेटिन अन्तर्गत पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले जन्डिस के हो, जन्डिस हुँदाखेरि देखिने लक्षण, रोकथामका उपाय र जन्डिस भएमा मुख बार्नु पर्छ कि पर्दैन त भन्ने विषयवस्तुमा एउटा टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आँखा र हातखुट्टामा पहेँलोपन देखिएमा जन्डिस भएको बुझिन्छ। शरीरमा बिलिरुबिनको मात्रा बढी भएमा आँखा र हात खुट्टामा पहेँलोपन देखिन्छ। जन्डिस कुनै रोग नभई विभिन्न रोगले देखाउने एउटा सङ्केत मात्रै हो। जन्डिस देखिने बित्तिकै मानिसहरू मुख बार्नुपर्ने कडा खालको रोग हो भनेर डराउँछन्, तर यो कुनै गम्भीर रोग होइन। त्यसो भए जन्डिस के कारणले हुन्छ? शरीरमा बिलिरुबिनको मात्रा 2.5 भन्दा बढी भयो भने आँखादेखि शरीरका विभिन्न भाग पहेँलो हुन्छ। रगतमा भएको हेमोग्लोबिनमा कुनै कारण अवरोध आएपछि कलेजोमा पुगेर बिलिरुबिन बन्छ। बिलिरुबिन कलेजोले छानेपछि शरीरबाट बाहिर निस्कन्छ। तर कुनै कारणले रगतबाट कलेजोमा प्रवेश नगर्दा वा कलेजोले छान्ने नगर्दा शरीरमा यसको मात्रा बढ्छ र जन्डिस निम्त्याउँछ। के कस्ता रोगमा जन्डिस देखिन्छ त? हेपाटाइटिस हुँदा जन्डिसलाई लक्षणको रूपमा देखाउँछ। जस्तो हेपाटाइटिस ए, बी, सी, डी र ई मध्ये हेपाटाइटिस ए र ई प्रदूषित खाना र दूषित पानीले सर्छ भने बी, सी र डी र रगतको सङ्क्रमणबाट सर्छ। यस्तो अवस्थामा कलेजो सुनिन्छ र सङ्केत जन्डिसको पनि देखिन्छ। अत्याधिक रक्सी पिउने व्यक्तिको कलेजो सुनिएर पनि जन्डिस देखिन सक्छ। त्यस्तै पित्त नली सुनिने वा उक्त नली आन्द्रासम्म पुग्न नसक्ने अवस्थामा पित्त नलीमा क्यान्सर, लिभर सिरोसिस, कलेजोमा पिप जमेमा, खाना पचाउने नली सुनिएमा, आमाशयको क्यान्सर, क्षयरोगको औषधि सेवन, सिटामोल धेरै खालको स्वास्थ्य समस्यामा प्रयोग गर्दा, जथाभावी आयुर्वेदिकको नाममा औषधिहरू सेवन गर्दा कलेजो सुनिन्छ, जसले गर्दा जन्डिस देखा पर्छ। यसको लक्षण के हो त? जन्डिस आफैमा एक लक्षण हो। त्यसैले के कारणले जन्डिस भयो सोही अनुसार लक्षण देखाउँछ। जस्तै भाइरल हेपाटाइटिस हो भने बान्ता हुने, खानामा अरुचि, दाहिने कोखा दुख्ने, आँखाको सेतो भाग पहेँलो हुने र पानी पिउन मन नलाग्ने हुन्छ। हेपाटाइटिस ए र ई भएमा जिउ दुख्ने र ज्वरो आउने हुन्छ। क्यान्सरले जन्डिस भएका बिरामीमा तौल घट्ने, वाकवाकी लाग्ने जस्ता लक्षण देखिन्छन्। त्यसबाहेक खाना नरुच्ने, शरीर कमजोर हुँदै जाने, पेट दुख्ने, पिसाब पहेँलो देखिने र आँखाको सेतो भाग पहेँलो हुने जन्डिसका लक्षण हुन्।
यो जन्डिस बालबालिकालाई बढी देखिन्छ। जन्डिस शिशुदेखि वृद्धावस्थामा देखिन सक्छ, तर सबैभन्दा बढी 5 वर्षदेखि 10 वर्षसम्मका बालबालिकामा जन्डिस देखिने सम्भावना हुन्छ। यसको कारण दूषित पानी र अस्वस्थकर खानेकुराले हेपाटाइटिस ए र ई हुनु हो। दूषित पानी पिउने वयस्कहरूमा पनि जन्डिस देखिने सम्भावना हुन्छ। यद्यपि सचेतना बढेसँगै बिरामीको सङ्ख्या कम हुँदै गएको छ। यसको पहिचान र उपचार कस्तो छ त? आँखा पहेँलो भएमा सबैभन्दा पहिला शरीरको बिलिरुबिनको मात्रा जाँच हुन्छ। त्यसपछि भिडियो एक्सरेबाट कुन रोगको कारण जन्डिस हो त्यसको सङ्केतको रूपमा देखिएको भन्ने कुरा पत्ता लगाइन्छ। हेपाटाइटिसको शङ्का भएमा त्यसको पनि परीक्षण गरेर पत्ता लगाउन सकिन्छ। जन्डिसको विशेष खालको उपचार पद्धति छैन। के कारणले जन्डिस भएको सोही अनुसार उपचार प्रक्रिया अगाडि बढ्छ। हेपाटाइटिस ए र ई स्वस्थकर खानपान गरेमा आफै ठिक हुन्छ। पित्तनलीमा पत्थरी भएमा त्यसलाई निकाल्ने, क्यान्सर भएमा त्यसको चरणलाई मध्यनजर गर्दै सम्भव भए शल्यक्रिया गर्ने गरी गरिन्छ। त्यस्तै कुनै औषधिको कारण जन्डिस भएको भने औषधि बन्द गर्दा स्वतः कम हुँदै जान्छ। हेपाटाइटिस बी र सी भएमा अस्पतालमा उपचारसँगै चिकित्सकको निर्देशनअनुसार औषधि खाएर मात्र निको हुन्छ। हेपाटाइटिस बी देखिएमा 2 वर्षसम्म र सी भएमा 2 महिनाको अवधिमा ठिक हुन्छ। जन्डिस बिग्रँदा आउने जटिलताहरू के के हुन सक्छन्? नवजात शिशुमा जन्डिस भएर उपचार गराइएको छैन वा लामो समयसम्म जन्डिस भएमा उनीहरूको दिमागमा असर पर्न सक्छ। त्यस्तै अन्य समूहमा मुख्य कारण पत्ता नलगाई आयुर्वेदिक औषधि जथाभावी खाँदा कलेजो फेल हुन सक्छ, जसले ज्यान समेत जोखिममा पर्छ। अब मुख बार्ने कुरा अथवा यो मुख बार्न हुन्छ कि हुन्न भन्ने कुरा, नेपाली समाजमा बिरामी हुने बित्तिकै पहिलो प्रश्न नै मुख बार्नुपर्छ भन्ने हुन्छ। तर रोग लाग्ने बित्तिकै मुख बार्ने गर्नु हुँदैन। सबैभन्दा बढी जन्डिसमा मुख बार्ने चलन छ। जन्डिस हुने बित्तिकै मुख बार्नु पर्दैन। खानेकुरामा दाल, भात, तरकारी, फलफुल, अमिलो, पिरो, चिल्लो, नुन, तेल, बेसार र मसला सबै सन्तुलित मात्रामा खान सकिन्छ। तर तारेको बोसोयुक्त खानेकुराले कलेजोको पित्तलाई असर गर्ने हुँदा नखानु राम्रो हुन्छ। त्यससँगै जन्डिसमा पहेँलो रङको खानेकुरा खानु हुँदैन भन्ने गलत धारणा छ। पहेँलो खानेकुराले कुनै किसिमको हानि गर्ने होइन। त्यससँगै अनावश्यक बिना परीक्षण औषधि खानु हुँदैन। अर्को भ्रम के छ भने नवजात शिशु वा आमालाई जन्डिस भए आमाको दुध खुवाउनु हुँदैन भनेर भनिन्छ। आमालाई पनि मुख बार्न लगाइन्छ। यो कुरा गलत हो। आमाको दुध जति पोसिलो खानेकुरा अन्य हुन सक्दैन। दुधबाट शिशुमा जन्डिस सर्दैन। जन्डिसबाट बच्न कलेजोलाई स्वस्थ राख्न जरुरी छ। दूषित पानी, अस्वस्थकर खानेकुरा, रक्सी नखाने, जथाभावी औषधि नखाने र सुई प्रयोग नगर्ने, परीक्षण नगरिएको रगत नचढाउने गरेमा धेरै हदसम्म जन्डिसबाट बच्न सकिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई जन्डिस के हो, यसको लक्षण, उपचार विधि, रोक्ने उपाय र खास गरी खाना बार्नुपर्छ कि पर्दैन भन्ने विषयवस्तुमा टिप्स प्रस्तुत गरौँ। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न रहेको थियो, अति नै मनोरम धार्मिक तथा पर्यटकीय स्थल खप्तडमा आध्यात्मिक सम्मेलनको आयोजनाका लागि तय गरिएको समय कुन हो? यसको सही उत्तर हो विक्रमसम्म 2080 साल जेठको 23 गतेदेखि 25 गतेसम्म। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिको नयाँ कार्यकाल कहिलेदेखि सुरु भएको हो? स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूको नयाँ कार्यकाल कहिलेदेखि सुरु भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।